गोजी हुँदैन।
यता म भन्छु, यता म भन्छु।
के
पेटीकोटको गोजी, पेटीकोटको गोजी त।
तल्लो दिदीको एक मानो दुलो, माथिल्लो दाइले उफ्री उफ्री हाल्ने के हो ल?
अनि त्यो दुलोमा मुसा पनि छिर्छ।
अब यत्रो भए चाहिँ छिर्न सक्छ, मैले त्यो कल्पना गर्दिनँ। आजको विजेता हुनुहुन्छ, आजको विजेता हुनुहुन्छ।
कुकुरले पिसाब फेर्दा भित्तातिर खुट्टा किन फर्काउँछ?
हेलो गाइज, नमस्कार नमस्कार, म काउली बुढी।
गाई, म चाहिँ गाई, उता गोरु छु।
Yes yes, you are guys and गोरु also. हामी यति बेला
सो भैँसी,
को भैँसी?
यो
You are गोरु,
त्यो भैँसी सुन्दरी भैँसी।
हामी भैँसी नै हो त होइन सम्झिने?
यस
इङ्ग्लिस आउँदैन फेरि खतम उठ। अनि काउली बुढी सो हेर्दै हुनुहुन्छ, यसै गरी फुलेन्देको आमा युट्युब च्यानल हेर्दै हुनुहुन्छ। हामी दुवैजना छौँ। यता हाम्रो टाइ फिटिङ बुढा हामीलाई साइड हान्ने नक्कले हुनुहुन्छ यतातिर। के हो कुरो?
कुरो त अब ब्युटी भएपछि नक्कलीहरूलाई अनि
कुन चाहिँ मनपर्छ नि हामी दुईजनामा?
दुवैजनालाई मनपर्छ, बिहे गरौँ भने।
उता मात्रै हेर्नुहुन्छ, अब के को मन पर्यो?
तपाईँ लानु, मैले सुम्पिदिएँ।
लाँदिनँ म, तपाईँले ताकिसकेपछि म जबरजस्ती लान्छु।
एउटाको दाँतै मिलेको छैन, अर्कोको फिजिक्स सिक्स प्याक नै मिलेको छैन।
उसको त झन् केही पनि मिलेको छैन।
केटाको पनि सिक्स, केटीको पनि सिक्स प्याक मिल्ने हुन्छ त।
त नि।
ए कोको कोला हुन्छ नि,
हो, कोक हुनु परेन।
ए अङ्ग्रेजी।
यसको चाहिँ गाइड हामीलाई हेर्दै हुनुहुन्छ। हामी आज गाउँखाने कथा ल्याएर यहाँहरू माझ आएको छौँ होइन सम्झिने?
यस। अनि यसरी नै गाउँ खाने कथा खेल्ने, तपाईँ सोध्ने होइन?
गाउँखाने। यस यस,
हामी दुईजना आन्सर दिने, अनि जिते बापत के उपार्छ?
जिते बाबा। एक्सक्युज मी गाइज, मैले अन्डा लिएर आएको छु।
आहा,
यसलाई के भन्छ अरे?
यसलाई दुई भन्छ होला।
एक भन्छ, एक इङ्ग्लिसमा र अन्डा, अन्डा होइन अन्डा, अन्डा।
अन्डा,
अन्डा।
अन्डा
यस, एक्सक्युज मी गाइज, यो अन्डा उपहार छ जसले
यो कहिले अन्डा देखेको भए पो यिनीहरूको घरमा त कुखुरा पनि छैन।
कसरी छैन? अब यो अन्डा त अब चल्ला निकाल्छु।
तपाईँको घरमा छैन अरे सम्झिने।
मेरो घरमा पहिला थियो, चिलले लानुभयो।
अब के गर्नुहुन्छ त अन्डा कसरी जन्माउनु?
अन्डा यो उपहार जित्यो भने हामीलाई दिने। म कुखुरा घरमा छैन, तर यो अन्डा लगेँ भने मैले जितेँ भने फेरि चल्ला निकाल्छु।
कसरी निकाल्छौ चल्ला?
अन्डाबाट चल्ला निस्किँदैन त।
निस्किन्छ त नि अन्डाबाट, कसरी निस्कन्छ ल भनौँ त।
ओथारो बस्ने ला साँच्ची ओथारो बस्ने कुखुरा त छैन, मै बस्छु ओथारो।
काउली बुढी हाँसो हाँसो के
ठिक छ, मैले पनि जमानामा ओथारै पारेर चल्ला निकाले हो।
जब के कुखुराको आमाले चाहिँ के किन ठुलो काम गरेर त माथिबाट बसेर थिच्ने त हो, चल्ला निस्किहाल्छ नि त। कुखुराको माउले चाहिँ कति ठुलो कुरा गरेर काम गरे हो र। माथिबाट बस्ने हो कुखुराको माउ जस्तो तातो भएपछि चल्ला निस्किन्छ। मै आफै ओथारो बस्छु।
बस्नुहोस्, केही छैन। मैले त पाएको दुई तिनवटा चल्ला, पिर छैन हेर्नुहोस्।
निश्चित भएछ। दुईजना त भैँसी भनेको त कुखुराज पो रहेछ।
हत्तेरी कति भइसिज भने
बिच बिच्चा बिच्चामा बोल्ने नै बिच्चा बिच्चामा नाच्नुपर्छ।
कुखुरा होइन, कुखुरिज हो, कुखुरिज।
जमान कुखुरी पोथिज।
यस यस, कुखुरिज। हेलो गाइज, अब म सुरु गर्छु। जसले जित्छ उसले अन्डा पाउँछ एकदमै साथले। आज अन्डा कसले खाउन पाउने भयो, नत्र उहाँहरूले जित्नु भएन भने म आफै स्वयं लहर जान्छु। त्यसकारण एक नम्बरको एन्सर छ, हात ठाडो पारेर भन्ने है सबैले।
आन्सर आन्सर
ए एन्सर होइन कि के हो, के भन्छन् रे टाइपिङ
क्वेसन।
क्वेसन प्रश्न।
क्वेसन? यस, प्रश्न। एक नम्बरतिर जान्छु म। रेडी है गाइज? Ready
या
radio.
Ready?
यस
Radio.
यस।
यस जिन्दाबाद।
यस।
पूर्वतिर फर्केको गाईको पुच्छर, अरे बा, पूर्वतिर फर्केको गाईको पुच्छर कता फर्केको हुन्छ?
यति सजिलो पनि जान्दैन।
सजिलो भन्नुहोस् ल।
पश्चिमतिर,
होइन होइन, मिलेन मिलेन, टाइफिटिङ होइन, हात उठाएर भन्ने
आकाशतिर
आकाशतिर त पानी पर्दा दुगुर्दा गएको पुच्छर पो मासतिर हुन्छ त, आकाशतिर त
ने बुझिस् फुलेन्देको आमा, आकाशतिर हुन्छ भुटलाई आकाशतिर।
होइन होइन, मिलेन मिलेन, fail, you are fail, please come on.
कता फर्किन्छ? एक्सक्युज मी, म गाई भए मेरो पुच्छर ए भुइँतिर।
तपाईँले कतातिर फर्केको भन्नुभयो?
यसो गाई बनेर पाएँ।
जिन्दाबाद।
देख्नुभयो, जे नि आफू परेपछि थाहा हुन्छ, प्र्याक्टिकल कुरा हो क्या यहाँनिर।
गाइज
ल सम्झिनीको 1 नम्बर है,
Thank you
सम्झिनीको
thank you.
मेरो चाहिँ खोइ
1 नम्बर, टाई फिटिङ 0।
ल्याउनु पऱ्यो त, जिरो पऱ्यो जिरो।
गइहाल्यो नि।
फेरि अर्को क्वेसन आयो, रेडी गाइज?
या
माथिल्लो घरको नरे तल्लो घर बस्छ अरे, के हो?
कमिला होला।
कमिला, इस कमिला त्यो नरे हो, कमिला नरे त हाम्रो दाइको छोरो, हाम्रो दाइको छोरो।
के
किनकि माथिल्लो घरमा पहिला बस्थ्यो, उनीहरूको घर झगडा गरेपछि भएपछि तल्लो मतनमा सरिएको छ, गोठमै सरिएको छ उनीहरू। तल्लो घरको नरे माथिल्लो घरमा सर्यो।
होइन मिलेन, कस्तो एन्सर दिएको छु?
हाम्रो घर दाइको छोरो नरे हो त।
होइन टाई फिटिङ कसले जित्छ कसले जित्छ कसले जित्छ?
के हो? काउली बुढी होला।
नरे हो काउली बुढी, जे पनि बोल्छ के, मुख सिधाइदिनु पर्ने छ्या।
मैले
गेम राम्रो भएको छैन है, गेम रोटेको।
माथिल्लो घरको नरे तल्लो घरमा छ अरे, अब एक चान्स मात्र छ।
Pass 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 pass
Pass.
होइन,
You know guys,
करेला होला।
ठुक्क एन्सर दिएको भन्नु म आङ्लो
भनिदिनु करेला अरे। आङ्लो आङ्लो होइन, आग्लो चाहिँ होला यसो।
आङ्लो यस।
आङ्लो क्वेसन भन्ने मान्छे नि कस्तो नि?
आग्लो हौ ढोकाको।
होइन मेरो दाँतले बोल्न नमिलेर हो, बुझ्नुहोस् न मिलाएर त्यति गाइज।
चुकुल चुकुल चुकुल। अच्छा ल ल
चुकुल चुकुल यस्तो है।
छु
नेक्स्ट क्वेसन गाइज, अलिअलि इङ्ग्लिस पनि है।
या
ओहो तपाईँलाई नै आउँछ यति यति। छालाको बन्दुक हावाको गोली भुइँतिर हान्दा नाकैमा पोली के हो?
यो चाहिँ म भन्छु,
ल भन्नुहोस्। छे त्यस्तो पनि हुन्छ?
के हो? त्यस्तो पनि एन्सर हुन्छ?
अझ भन्न लाज लाग्यो क्या, भन्नु चाहिँ खोजेको हो।
के हो?
त्यो पेट बिग्रेपछि हुन्छ नि,
के जुका परेको छ?
नै ग्यास्ट्रिक हुँदा हुन्छ नि,
नामले जुका परेको छ? ए पादेको
त्यही हो। मैले यो कसरी मिलाएँ थाहा छ?
कसरी
अघि यो काम उहाँले गर्नुभएको थियो, छालाको बन्दुक हावाको गोली भुइँतिर हान्दा नाकमा पोल्यो, बेसरी उहाँले त्यो गर्नुभएको थियो, मेरो नाक पोल्यो बेसरी, म त बिहोस भएको अलिकति गनायो मात्र होइन, असाध्यै
गनायो?
लौ मलाई आरोप लाग्यो त्यतिको।
हो त नि, हो त।
मैले कहाँ पादेँ?
अघि बिहान 8 बजे
कुन खालको पात पात्नु भएको थियो भन्नुहोस् त?
यो होइन एउटा कुरा गर्दाखेरिको गनाउँदैन होइन,
मैले उसले चाहिँ पादेको,
उसले ठुस्स गरे
बेसरी त्यो लुकाएर चाहिँ चोरी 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 पात त्यो चाहिँ गनाउँछ।
ए त्यो फुर्सु फुर्सु गरेर
बरु अर्काको पेट बिगार्नु भन्दा यहाँबाट म जानकारी सबैलाई गराउँछु, गर्दाखेरि बरु आवाज निस्कियोस्, त्यसले कहिले गनाउँदैन, त्यो कहिले गनाउँदैन, त्यो लुकी चोरी गरेर त्यो यसो गर्दाखेरि चाहिँ न
लाज नमान्नुहोस् है, टाइफिटिङ फत्तै पातिदिनुहोस्।
मैले पादेको त हो, तर अलिकति।
अलिकति पारेको पो अलिकति, तर त्यसको गन्ध कति थियो
त्यही अलिकति मात्र छ त।
साँच्चीकै त्यो गन्ध त आन्दोलनमा त्यो पुलिसले छरेको असुल ग्यासले पनि त्यति असर गर्दैन, त्यति थियो।
पोल खुलायो तर धेर
बेसरम लु। अर्को अर्को
कस्तो नराम्रो पात्नु भएछ, मेरो अगाडि नपात्नुहोस् है राजा, म त सहन्न। ल अर्को नेक्स्ट क्वेसन,
बितायो।
नेपालको दाँत नभएको हिरोनी अनि केटालाई फसाउने हिरोनी कुन हो?
यो चाहिँ म भन्छु,
असाध्यै राम्री सुन्दरी अनि केटालाई जालमा पारिहाल्ने हिरोनी कुन हो?
यो चाहिँ म भन्छु।
ल भन्नुहोस्।
नेपालकै दाँत नमिलेको सुन्दरी हिरोनी काउली बुढी अनि अत्यन्तै चञ्चल नि केटाहरूलाई फसाइ हिँड्ने फुलेन्देको आमा।
यो त खोइ उहाँ त राम्री हो, म त कति नराम्रो कुरो आयो। ल ठिक छ, उहाँको पनि 1 नम्बर आयो है। ल ताली ठोक्नुहोस् त।
खुसी
नेक्स्ट क्वेसन, कुन सुन सेतो हुन्छ?
माइला खालको,
माइला? क्या माइला?
माइला खालको साइलाको सुन हुन्छ नि, हामी पहिला गाउँमा लाउँथ्यौँ क्या त माइला खालको।
के हो कि क्या हो?
अहिले पो अब अहिले पैसा कमाउँछ एक नम्बर लगाउँछ, माइला खालको सुन सेतो हुन्छ
मेरो पनि खैला लाएर खैला सुन्नु हो।
माइला।
साइला होला यो चाहिँ।
अहिलेको जमानामा 21 क्यारेट 28 क्यारेट 18 क्यारेट भन्छ नि, त्यो सुन सेतो हुन्छ। मिल्यो होइन त?
मिल्यो 2 नम्बर।
कसरी मिलो? अन्डा हो यो, त्यसको एन्सर अन्डा हो।
होइन यो त कहीँ सुने सुने जस्तो लाग्यो। ए लसुन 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 सेतो हुन्छ हो कि होइन भन्नु त?
के होइन होला,
लु लसुन सेतो हुन्छ। मेरो 2 नम्बर 2 नम्बर 2 नम्बर 2 नम्बर।
ए
2 नम्बर। ल झार्नुहोस्, अन्डा फुट्ला।
हारिहाल्यो नि।
अहिले मैले हारिहाल्छु नि अन्डा फुट्यो भने। ल नेक्स्ट क्वेसन, तल्लो दिदीको एक मानो दुलो, माथिल्लो दाइले उफ्री उफ्री हाल्ने के हो? ल भन्नुहोस्।
त्यो त भात होला।
यो एक माना दुलो छ त, यो त एक मुठी पनि दुलो छैन।
अनि दाइले हाल्ने भनेपछि के भयो?
अनि
हात चाहिँ साइलो दाइ होला त्यसो भए, माथिल्लो घरको दाइ होला।
अन्त ल के हो भन्नुहोस्,
यो त एकदम
हाल्दाखेरि त यसरी नै हाल्छ आ गरेर।
के हो ल भन्नुहोस्। हार्यो हार्यो हार्यो, 5 सेकेन्ड बाँकी।
कत्रो दुलो रे,
तल्लो दिदीको एक मानो क्या, एक मानो यत्रो यत्रो।
दुलो
यस,
अनि त्यो दुलोमा मुसा पनि छिर्छ।
अब यत्रो भए चाहिँ छिर्न सक्छ, मैले त्यो कल्पना गर्दिनँ।
एक मानाको दुलो रे के।
ए
एक मानो दुलो माथिल्लो दाइले उफ्री उफ्री हाल्ने के हो? माथिल्लो दाइले है, फेरि तल्लो दाइले होइन।
खोइ अब पास होला हौ फुलन्देको आमालाई।
म त पास।
तपाईँ केटा मान्छे आएन।
आएन अब काउली बुढीले नै गर्छ।
ल म भन्छु है, ढिकी।
ढिकी
ए
ढिकी
ए हो त है, माथि तल ऊ त्यो हुन्छ धान
एक मानो
ए अँ
राख्ने दुलो, माथिबाट चाहिँ यत्रो यत्रो हुन्छ
दिदीले ठ्वाङ ढुङ हान्ने।
अँ परबाट थिच्ने दह्रो हाल्ने।
अनि माथिबाट हालेको।
अँ ढिकी
ए ढिक्की हो, नबुझेपछि केही पनि।
सम्धिनीको 2 नम्बर, फुलन्देको आमाको 2 नम्बर, टाई फिटिङको 1 नम्बर।
ल
ला
1 नम्बरले जित्नु भएको छ, होसियार हुनुहोस्, होइन भने अन्डा चाहिँ मैले फिर्ता लानु पर्ला फेरि।
डुबायो भुइँ सेलुहरूले।
लामखुट्टेले टोकेर आउने रोग के हो?
ठेउला,
होइन
ठेउला त अनि अस्ति मलाई यहाँ टोकेर यत्रो ठेउला निस्केको।
होइन सम्झिने होइन, टाई फिटिङ
लामखुट्टेले टोकेर
आउने रोग के हो?
त्यसको त खोइ मलाई आएन हौ। मच्छरले टोकेर आउने रोग जुम्रा पर्नु होला हौ।
यस, जुम्रा पुले कनाउँदैछन् बुढा, होइन? अब 5 सेकेन्ड बाँकी छ है। 1 2 3।
लु फुलन्देको आमा,
गम्बुट गम्बुट
के गम्बुट
अहिले के रोग आएछ भन्थ्यो।
पास हो? कसले जान्छ है?
दुध दुध
2 3 4 5 6, ए 6 भइसकेछ। हार
म जान्दछु।
आयो अहिले जानेर हुन्छ।
म भनिदिन्छु, अब जानेर हुन्छ।
हात हाल्नु नपरोस्।
Timing finished. डेङ्गो।
ए डेङ्गु म त गम्बुट पो भनेर मरेछु।
ए अघि
तेरो
ल
पुइँ घुम्दै थियो नि।
अब अर्को, हार्ने गोरुको छेर्ने बानी के हो?
हाम्रो माले गोरु हो त नि, हाम्रो माले गोरु अस्ति माथिल्लो घरको सिन्दुरे गोरुले हानेको, बेसरी हानेको हानेको के ओह्रालोमा घोसोसो पार्दै काल्ला मुनि झारिदिएको त छेरेको हाम्रो गोरुले।
होइन, ए हो रहेछ, उत्तर पनि यही रहेछ। ल सम्झिनीले 3 नम्बर, ताली पिट्नुहोस्।
लु ए यो रङ भयो है,
3 नम्बर।
रङ कुन रङ?
घुस खुवायो कि क्या हो दुईजना चाहिँ?
घुस, यता घुस खुवायो भने यता भुस खुवाउँछु अहिले म।
किन तपाईँले जान्नु भएको?
अँ
आँखामा लाउने कुरोलाई गाजल भनिन्छ भने ओठमा लाउने कुरोलाई के भनिन्छ?
लाली पाउडर होला।
सम्झिनी जाओस् न।
खै म घस्नु त घस्छु, नामै कन्त भएन। के भन्छ?
प्रश्न पो के पो, कानमा गाजल आँखामा लिपस्टिक।
कानमा गाजल लाउँछन्, आँखामा लाउने कुरालाई गाजल भनिन्छ भने ओठमा लाउने कुरालाई के भनिन्छ?
कानमा गाजल रे, कानमा गाजल रे। बाउले लाएको न दाजुले लाएको के थाहा हुन्थ्यो यिनीहरूको।
खोइ लगाइदिन्छु म, यस्तो गर्नुहोस् त।
अँ उहिले
यो हो क्या कालो
कानमा गाजल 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 भनेको त्यो।
गाजल यसरी लाउँछ नि आँखामा, पख्नुहोस् न, अलि आँखामा लाउँदिनँ।
ए अय भयो भयो आँखा फुट्छ।
दर्पणले घोचेर आँखाको डाँडा साना निकालिदिन्छ।
ल
मेरो फिजिक्स नै बिगार्ने नै पर्यो दुईजनाले।
फिजिक्स के फिजिक्स?
अच्छा अच्छा अच्छा, 6 प्याकदेखि 7 प्याक निस्केको फिजिक्स।
म 8 प्याक हालिदिउँला नि अहिले, पेट नलिनुहोस्। ल छ नि, तपाईँहरूलाई उत्तर आएन?
आएन गयो।
ओठको रातो लाली।
ए हो त है, त्यही त।
आफै राम्री बन्ने आफै नचिन्ने।
अब अर्को आयो कुरो हेर्नुहोस् है, इङ्ग्लिस बोल्ने जनावर कुन हो?
सुँगुर
यस, कसरी ल भन्नुहोस्।
हाम्रो सुँगुर पनि अगाडि यस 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 भनेर सुत्छ हाम्रो सुँगुर।
तपाईँको सुँगुर कसरी सुत्छ?
मेरो सुँगुर नो नो भन्दै सुत्छ।
मेरो सुँगुर कसरी सुत्छ होला?
तपाईँको
ओ ओ भनेर सुत्छ।
कुरा एउटै हो, यस नो जे भए पनि
यिनीहरू दुईजना मान्छे हाँस्छन् कि भनेर त्यतिकै भन्यो।
अबे दुई
सम्धिनीको 4 नम्बर, टाई फिटिङको 1 नम्बर। होसियार टाई फिटिङ हारेको अवस्था आइरहेछ।
अलग चाहिँ परे।
नाकमा टेकेर कानमा समाउने के हो?
हेलिकप्टर।
ठुक्क मिलेन, मिलेन, टाई फिटिङ हार्यो।
यो अर्थ र व्रत गोविन्दका भने त्यही हो।
नाकमा टेकेर कानमा समाउने के हो?
आफैले दुईजनाले लगाएको छ, म त भन्दिनँ, ए भन्दिनँ अरे।
ल
आफैलेमा लगाएको छ। यस्तै यस्तै यत्रो यत्रो दुईटा दुलो हुन्छ, दुईटा दुलो होइन, यत्रो यत्रो।
के हो? नाम भनिदिनुहोस्, त्यसरी एन्सर क्वेसनको ऊ आउँदैन नम्बर।
चस्मा लगाएको, चस्मा लगाएको, चस्मा लगाएको, चस्मा लगाएको, चस्मा लगाएको।
चस्मा। ह्यान्डसम ह्यान्डसम ब्युटिफुल।
सम्धिनीको 5 नम्बर, टाई फिटिङको 1 नम्बर भएको अवस्था। हामी हाफ टाइममा आइपुगेका छौँ अनि फेरि हामी सुरु गर्छौँ।
Welcome back.
हाफ टाइम सक्यो, अब अर्को छ।
यो ज्याली भयो।
खाँदैछ हग्दैछ के हो?
डायबिटिङ बाजे
होइन,
अघि अनि खाने बित्तिकै टोइलेट चाहिँ किन गएको?
म फुलेन्देको आमा चाहिँ हग्दैन।
हग्न त म नि हग्छु नि।
अँ
तर खाने बित्तिकै
खाँदैछ हग्दैछ भने खाँदै हग्दै के?
ऊ यस्तै यस्तै हुन्छ क्या, ऊ धेरै खान्छ होइन।
हक
जस्तै मैले यहाँ हेर्नुहोस् है, यहाँ मैले भात हाली, हेर्नु मानौ भात हाली, यो भात खाँदैछु तलबाट हग्दैछु।
अँ अँ
ल हेर्नु, अब के हो?
अँ
उयो हो उयो त्यो आधी त ऊ चेपेरै जान्छ, खाने बित्तिकै हात नचुटी पहिला टोइलेट जान्छ पछि उयो।
खाँदै हग्नु पर्यो, ऊ त खाएर गएछ।
होइन, दुईजना चाहिँ झन् हग्नु मात्रै कहाँ हो र, छेर्ने बानी पनि छ।
ए मिलेन त त्यसो भए। आरो
छेर्न त के सिम्पल कुरा हो नि, होइन सम्झिनी? छेरछुर त भइहाल्छ क्या हल्का फुल्का। आएन तपाईँहरूलाई पास हो? पास हो?
होइन, फेल नजानेपछि त फेल पो त।
पास पास। ए फेल पनि।
म होइन पास गरिदिउँ भने जात हो।
ए हो त है, जात पिटेको माथिबाट लाग्यो तलबाट गर्दैन।
हो नि।
अब उखान टुक्का पुरा गरौँ।
ल
जुन गोरुको नाम छैन त्यही गोरुको नाम डट डट के हो?
जुन गोरुको नाम छैन, जुन गोरुको सिङ छैन चाहिँ होला।
जुन गोरुको सिङ छैन त्यही गोरुको नाम डट डट के हो?
बिजुले, बिजुले
होइन,
झिल्के,
होइन, होइन,
हाम्रो बिजुले गोरु त,
हाम्रो झिल्के थियो।
होइन,
त्यसो भने के त?
होइन,
बिजुले गोरुको हाम्रो गाउँमा त सिङ छैन, हाम्रो घरको गोरुको,
होइन।
बिजुले र झिल्के फाइट खेलेको मेरो गोरु र
तपाईँ कति
हाम्रो
उसको गोरु।
कमजोरी?
गोरुले तपाईँको गोरुलाई जितेको हो,
सिङ चाहिँ कसको झरो?
हाम्रो बिजुलेको झरेको थियो त।
अँ कुरो आयो।
झर्न त मेरो श्यामे गोरुको पनि झरेको थियो।
ए
अनि त्यही त मिलेको त नि।
मिलेन, यहाँ अर्कै छ उत्तर लिस्टमा।
जुन गोरुको सिङ छैन उसको नाम बिजु, बिजुले।
त्यही गोरुको नाम डट डट के हो?
जुन गोरुको सिङ छैन त्यही गोरुको नाम बिजुले। हाम्रो बिजुले गोरुको सिङ छैन।
होइन, टाई फिटिङ कठै कति कमजोरी तपाईँ छि,
उत्तर के त?
सोचेर भन्नुहोस्।
उत्तर दिशा हो।
दिशा पिसाब पनि।
चाँड पिसाब हुन्छ भन्नुहोस् न छिटो।
के के अरे क्वेसन फेरि?
यो साँच्चीकै हाँस्यो है।
जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे के हो?
बिजुले, बिजुले अघि मैले मिलाइसकेको।
जुर्माले होला।
होइन, पास गरिदिउँ।
पास।
तिखे
उखान उखान त हो र चाहिँ हामी चाहिँ साँच्चीको भनेको उखान हो त।
उखान हो क्या? ल फेरि
खोइ यहाँ म त साँच्चीको तिरमा लागेँ। आयो
गोरुले डट डट दियो के हो? खाली ठाउँ भर्नुहोस्।
जोत्यो
होइन, गोरुले डट डट दियो, बिचमा त्यो दियोसँग मिल्नु पर्यो बिचको खाली ठाउँ भर्नुहोस्।
गाईलाई
गोरु मान्छे गोरुले डट डट दियो के होला? खाली ठाउँ भर्नुहोस्।
कुद्यो
होइन,
जान मिल्यो।
झन्डै झन्डै
के फुलेन्देको आमा हानिदियो।
होइन,
के त नि काउली बुढी
मिल्दैन। पास हो?
पास पास।
पाद्यो
पाद्यो,
आज पाँच दिएर कुरा
हो त।
गनायो कि होइन?
गएर सुँग्नु थियो नि त।
गनायो।
अब तुन कुन खालको पात पाद्यो भन्ने हुन्छ नि त, बुझ्नुहोस् है। कुरा बुझ्दैन कुखुरा डट डट के हो?
कुखुरा मुत्दैन, कुखुरा मुत्दैन, कुखुरा मुत्दैन, कुखुरा मुत्दैन,
कुखुरा मुत्दैन। ताले फेरि
कुखुरा मुत्दैन। ए ल ताली।
कुखुरा मुत्दैन।
फेरि 1 2 3 4 5 6। सम्धिनीको 5 नम्बर, टाइफी टिमको 1 नम्बर।
हो?
एकदमै कमजोर हिसाबले हारेको अवस्था आइरहेछ। उहाँको लागि त ताली त ठोक्न मिल्दैन, किनभने उहाँ जम्मा एकदमै कमजोर अवस्थामा हुनुहुन्छ।
म
उहाँलाई के भन्ने कुरो भन्ने थाहा छैन, उहाँ साह्रै कमजोर हुनुभयो। घरतिर जाँदा वनतिर मुख के हो?
वन मान्छे हाम्रो गाउँमा लेमलेममा भन्थ्यो वन मान्छेको उल्टो खुट्टा हुन्छ अरे त अनि जङ्गलमा
होइन होइन होइन,
फेरि पनि प्रश्नमा यसको जवाफ दिन्छु।
ल दिनुहोस्।
के अरे क्वेसन?
कति सोधे तेरि सोध्ने मान्छेलाई अलि सुखले सोध्न दिनु नि। घरतिर जाँदा वनतिर मुख, वनतिर जाँदा घरतिर मुख के हो?
फर्सी होला।
होइन।
जे पनि भन्छ हौ। फर्सीको मुख हुन्छ।
के त नि, म त सक्दिनँ, म त जान्छु होला।
अरे पास हो, पास पङ्चर हो।
पास पास फर्सी
ए
अहिले ए भनेर हुन्छ।
अहिले ए भनेर हुन्छ।
अब अर्को क्वेसन नेक्स्ट गाइज।
ल
मान्छे बिरामी हुँदा अस्पताल जान्छ भने अस्पताल ए आपत पर्दा कहाँ जान्छ?
Toilet toilet toilet.
यस नम्बर आयो।
अनि
फेरि
त्यो त मैले अगाडि नै जानेको थिएँ, मैले भन्नु पाइनँ।
हात ठडाएर भन्नु पर्यो नि
त नि औँला थराएर हुन्छ यस्तो, औँला सिधा पारेर थराउने भने यसरी कुन हो, कुन तरिका छ यो?
फेरि है।
यसरी
विदेशमा सबैभन्दा चलेको नेपाली गीत कुन हो?
बेलाउती पाक्यो,
आहा, अनि विदेशीले बेलौती पाक्यो भनेर गाउँदा कसरी गाउँछ?
त्यो त उहाँहरू दर्शकहरूलाई थाहा छ।
त्यो भने मात्र नम्बर आउँछ, नत्र आउँदैन,
आधी नम्बर दिन्न।
आदि पनि आउँदैन।
बेलाउती पाक्यो
सुन्तला चाहिँ
तपाईँ गाउनुहोस् त बेलौती पाक्यो।
बेलौटी पाक्यो,
मिलेन।
त्यसरी त होइन
तपाईँ गाउनुहोस् त, गाउनुहोस् त,
पाक्यो।
मिलेन। तपाईँ गाउनुहोस्,
बेलौटी पाक्यो,
अलि मिलाएर भन्नुहोस् न।
न न न न न न न न।
हतारी विदेशीले जस्तो गरेर गाउनुहोस् न। हतारी टाइप विदेशीले कसरी गाउँछ बेलौती?
विदेशीले
म गाउँछु।
ल
ल
बेला पाक्यो
मिलेन, तपाईँ गाउनुहोस्।
बेलौटी पाक्यो।
हो मिल्दैछ, मिल्दैछ। ल फेरि गाउनुहोस्, फेरि फेरि
त्यसरी त होइन, फेलाउती
गाउनुहोस् त तपाईँ।
आयो नि कति हाँस्नु।
फेलौती पाक्यो लगाउनुहोस् त।
फेलौटी
ल फुलन्देको आमाले गाउनु, फुलन्देको आमाले गाउनुहोस् त।
फुलन्देको आमाले हाँसेर पो त।
फेलाउती पाक्यो का पाक्यो त्यो होइन त दर्शकहरूलाई थाहा छ, नभन्नुमा त उहाँहरूले सुनिसक्नु रहेछ।
ल तपाईँ भन्नुहोस्, तपाईँको एक नम्बरमा त हात छिटो हाल्नुहोस्।
ल फेलौटी पाक्यो।
हत्तेरी मिलेन।
तपाईँ गाउनु त
म गाउँ
ल
क्या, तर म इङ्ग्लिस जान्दिनँ क्या फेरि।
लु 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 सक्यो, मिल्यो।
मिल्यो?
अलिकति
मेरो
कसको मिल्यो?
मिल्यो।
50, मेरो आधी अन्डा आधी आधी भयो।
तपाईँहरूलाई आधी आधी, म आधी आधी दिन्छु क्या।
अन्डा त दुईजनाले नि पाउँदैन।
अन्डा अब एकजना ए ल अन्डा हामीले दुईजनाले बराबर एउटा जित्यौँ होइन।
ल अर्को नेक्स्ट क्वेसन. Yes yes yes.
त्यो अन्डा चाहिँ माथि आकाशमा फ्याँक्दैन, भुइँमा झरेपछि जसले छिटो टिप्छ उसको हुन्छ है।
ल ल,
ल
ल
कुन चरा दुखी हुन्छ?
कुन चरा? ढुकुर होला।
होइन होइन,
कुन चरा?
डाँफे होला।
डाँफे त राष्ट्रिय जनावर हो।
ए है
तपाईँ कस्तो कमजोर?
छिनुवा
ए डाँफे राष्ट्रिय जनावर।
यस्तालाई क्विज कन्टेन्टमा सुन्नुहोस् न,
राष्ट्रिय जनावर।
के भयो?
सुन्नु न,
कसरी जनावर?
यस्तालाई क्विज कन्टेन्टमा के अरे राति पङ्ची पङ्ची पङ्ची, यस्तालाई मैले मेरो क्विज कन्टेन्टमा ल्याएर गलत गरेँ क्या।
पन्छी रे, राष्ट्रिय पन्छी।
तपाईँलाई हराउनु भनेर मेरो टिमबाट ल्या उही हारिरह।
यिनलाई त मार्नु पर्ने।
मलाई त सक्दैन।
ए भनेपछि बिचरा होला दुखी।
यस यस,
अनि उसको नम्बर पनि आएछ नि, बिचरा दुखी छ नि त, बिचरा बिचरा
एक नम्बर फुलन्देको आमाको फेरि नम्बर थपियो।
केही पनि जान्दैन, 4 माना खाएर 2 माना फ्याल्नु मात्रै जाने छ।
ल फेरि कुन रानी सुतिरहन्छन्?
एक दिन
त्यो त राजाको बुढी।
होइन
राजाको बुढी रानी होइन त।
होइन, नेक्स्ट नेक्स्ट नेक्स्ट,
के चाहिँ फुलन्देको आमा?
राजाको बुढी रानी
कुन रानी सुतिरहन्छन्?
चिकन बिरयानी
होइन, कुन रानी सुतिरहन्छन्? किन तर्स्या?
चिकन बिरयानी खानुभयो है?
राजाको रानी हुन्छ, राजाको बुढी।
होइन।
अनि त्यही रानी त के हुन्छ त?
सिरानी।
सिरानी कहिले आउँछ?
सिरानी।
यस।
सुतिरहन्छ भनेको?
यो
जति बेला पनि त्यो त समारोह
ए सिरानी उठ्यो त, उठ्यो त खोइ।
अब
हो कि खासमै सुतिरहेको छ त।
ए
सिरानीकै अवार्ड दिनुपर्छ फुलेन्देको आमालाई है।
ल अब
सिरानी उठ्यो त, सुतिरहन्छ अरे। कन्फ्युज हुँदै।
अर्को question, next question, last question, it is the last question guys.
ल
Okay,
कुन कोटको गोजी हुँदैन?
यो चाहिँ म भन्छु, यो चाहिँ म भन्छु।
के?
पेटीकोटको गोजी, पेटीकोटको गोजी त मेरो पेटीकोट हो नि, गोजी छैन, गोजी छैन। यो कोटको त गोजी छ, एक्सक्युज मी, यो कोटको गोजी छ है, पेटीकोटको गोजी हुँदैन हो कि होइन?
अब
कहिले पेटीकोट लगाएको भए पो थाहा हुन्छ त उसलाई त।
म त सुरुवालै लाउँदैछु नि, अब पेटीकोट फुकालेर
सुरुवाल पनि इजार नभएको लाउँछ उसले त, बिमले हुप्स्योले खिलेर। अस्ति त्यो ढुकुर त त्यो हुप्स्यो, अस्तिको तपाईँको सुरुवालको हुप्स्यो खुस्केर यसो गरेर घोचेको याद छ?
अब
इजार लाउनु अलिक
अलिअलि अनि चुइगमले टाँसेर लाउँछ फुलेन्देको आमा पनि पेटीकोट।
मान्छे हाँस्छ कि भनेर त्यस्तो कुरा चाहिँ नगरौँ, हाँस्छ।
एक्सक्युज मी गाइज, क्वेसन मैले धेरैवटा सोचेको थिएँ तर सकियो।
यस गाइज, ल मेरो म पनि एउटा क्वेसन सोध्छु।
अब यस
ल
यस
एउटा क्वेसन है मेरो।
भन्नुहोस्।
ल
कुकुरले पिसाब फेर्दा भित्तातिर खुट्टा किन फर्काउँछ?
साह्रै लाज लाग्ने क्वेसन।
ढिलो आयो करायो।
ऊ पिसाब फेर्ने ठाउँ नपाएर।
तपाईँ भन्नु।
त्यो त त्यो ब्रुसलीको फ्यान हो अनि एक्सन गरेको।
होइन होइन, किनकि कुकुरले पिसाब फेर्दा पर्खालमा फेर्छ, अनि त्यो पर्खाल गिलो भएर त्यो पिसाबले भिजेर गिलो भएर यसो गर्छ नि, यसो गर्छ, अनि
के?
ए त्यसै।
त्यो चाहिँ पर्खाल पिसाबले पर्खाल भिजेर ढलेर मलाई लाग्छ भनेर त्यो पर्खाल छेले हो कुकुरले, बुझ्यो?
ए
ए
फेरि नेक्स्ट क्वेसन,
झन् ज्याक किचनको फ्यान चाहिँ भनेर ब्रुसलीको फ्यान भएर रे।
नेक्स्ट क्वेसन something.
काली बुढी।
अब त्यसो भए म राजेश हमालको फ्यान हे गर्दै पिसाब फेर्नु त। कस्तो कस्तो
अनि या गर्दै पिसाब फेर्दा खुट्टा ठडाउनु मिलेन फेरि, कुकुरले मात्र मिल्यो।
बुझ्यो? क्वेसन भनेको त्यस्तो हुनुपर्छ,
अनि बाहिर हिँड्ने भुसिया कुकुरले खुट्टा ठडाएर मुत्छ भने घरको कुकुरले किन मुत्दैन खुट्टा ठडाएर? घरमा पालेको कुकुर अनि बाहिर यत्तिकै छोडिदिएको कुकुरले खुट्टा ठडाएर मुत्छ भने घरको कुकुरले मुत्दैन किन? ल एन्सर दिनुहोस्।
पानी नपिएर होला,
खै थाहा भएन।
त्यो त घर धनीले कुट्छ भनेर।
के भन्यो अरे?
घर धनीले पिट्छ भनेर नमुतेको।
होइन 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 होइन, किन भन,
किन किन
किन?
किन भन, किन भन, किन
किन किन
किन किन?
किन किन थाहा त
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ
लाग्छ? ओ माया, ओ माया, ओ माया, ओ रिमाई, ओ रिमाई, ओ रिमाई,
होरीमै हो माले हो।
न न न न न न न न न
ना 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 ना।
ना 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 रिसाउ मितिनी खुट्टाउ मितिनी खुट्टैमा गरिदिन्छु म त जिउ जिउ, ओह्राली झरौला ओह्राली झरौला, सँगै
ए जेउ नारी साउ मितिनी जिउ खुट्टैमा गरिदिन्छु म त जिउ जिउ। ओह्राली झरौला
न न न
बाँचे सँगै मरौला।
न न न
मोमो चाउमिन हो र माया मिठो पिरो हुन, मोमो चाउमिन हो र माया मिठो पिरो हुन, तिमीलाई धेरै माया गर्छु पार्दिन मारुन, पार्दिन मारुन।
भयो भयो, अब म त गरिसकेँ, दिमाग सोच्दा सोच्दा।
ल
Thank you.
पाउनुहोस्, म यहाँ कसले जित्यो भन्न परेन दर्शक श्रोतालाई।
ए
दर्शक श्रोता, मैले आज चाहिँ नि क्विज कन्टेन्ट ल्याएर आएको थिएँ। म इङ्ग्लिस जान्दिनँ, बिग्रियो भने चाहिँ नि मिलाएर भनिदिनु होला।
ओके।
कन्टेन्ट भन्छ कि के भन्छ अरे? क्विज के भन्छ अरे?
कन्टेन्ट कन्टेन्ट
कण्ठ कण्ठ कण्ठ
कण्ठ, क्विज कण्ठ हेर्दै हुनुहुन्छ।
कन्टेन्ट
Which contact?
quiz Content, quiz कण्ठ सकिसकेको छ। त्यसकारण आज को विजेता हुनुभयो यहाँले अनुमान त लगाइसक्नु भयो होला। तपाईँ होइन के फुर्ती दियो? आजको विजेता 1 2 3 4 5 6 7 8 आजको विजेता दर्शक श्रोता आत्तिसक्नु भएको छ। ढुकढुक भएको होइन?
छैन।
किन किन
हजुर ढुकढुक
ढुकढुक भएको होइन? कसले जित्छ भनेर
म त सन्तोकी मान्छे, हारे पनि जिते पनि।
तपाईँलाई ढुकढुक भएको होइन?
हार्नु मात्र खेल होइन, जित्नु पनि खेल हो। ए जित्नुमा के पो
हत्तेरी, जित्नु मात्र खेल होइन, हार्नु पनि खेल हो। ल त्यसकारण आजको विजेता हुनुहुन्छ गाइज, पत्ता लगाइसक्नुभयो होला यहाँले, होइन?
टाई फिटिङ बाजे त होला नि।
आजको विजेता, आजको विजेता, आजको विजेता, आजको विजेता, आजको विजेता, आजको विजेता। किन तपाईँलाई गाह्रो भयो?
यो त मर्छ अहिले।
पानी छैन खानलाई।
होइन, जसले जिते पनि अन्डा त मेरो हो नि त।
अन्डा तपाईँको कुखुराको
अन्डा तपाईँको होइन, अन्डा कुखुराको हो।
कुखुराको
यस,
भाले कि पोथीको?
भालेको।
भालेको अन्डा त यस्तो हुँदैन त।
ए हो त, ए साँच्ची पोथीको पो के के हो त्यसको बारे म त बिर्सेछु क्या। आजको विजेता हुनुहुन्छ उहाँ कसको कसको भएको है? यही मेरो पेन बस्यो खोइ।
ए ए ए ए ए त्यो घुस फुलन्देको आमाले काउली बुढीलाई घुस खुवाएर जिताएको
ए दर्शक छोरा ताली थाहा पाउँदैन।
हात हाल्नु नपरोस् है,
ए हात नहाल्नुहोस् है।
हात हाल्नु नपरोस्।
ए
फेरि करेन्ट लाग्ला है।
करेन्ट म लगाइदिन्छु।
लु
झगडा पार्न लाग्नु भएको क्या तपाईँहरू साँच्चीकै?
त्यही हो कुन चाहिँ तरिका?
हुन्छ, झगडा हुन्छ यहाँ।
कसले जित्छ? आजको विजेता हुनुहुन्छ, आजको विजेता हुनुहुन्छ। मेरो मन ढोकढोक भयो प्रभु, क्या आजको तपाईँ किन रुनु भयो प्रभु? उठ्नुहोस्, केही भएन।
मैले जितेँ।
पेटीकोट मेरो त झरेको बेच।
आजको विजेता हुनुहुन्छ, आजको विजेता हुनुहुन्छ फुलन्देकी आमा। पेटीकोट लाउनुहोस्, पेटीकोट। के भयो?
मैले जितेँ नि त, किन फुलन्देको आमाले जिते?
जान्नु पर्यो नि त, पेटीकोट लाउनु पर्यो जित्नलाई त। पेटीकोट कुन कोटको गोजी पनि पेटीकोट भएन
हाम्रो नियम कानुन, नेपालको नियम कानुन कडा छ, त्यसकारण हाम्रो देशमा पक्षपात हुँदैन।
हुँदैन।
यो कुरा सबैले बुझ्नुहोस्। हाम्रो देशमा पक्षपात भएको भए टाइफिटिङ बुढाले जित्थ्यो, तर हाम्रो देशमा पक्षपात, चोरी डकैती केही पनि हुन्न।
पक्षपात हुँदैन, जित्छ।
त्यसकारण फुलन्देको आमाले जित्नुभयो, बुझ्नुभयो?
या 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 या
कसले म दिन्छु म।
यो
यो अन्डा हात हाल्नु मिल्छ नि त यसलाई त।
या अन्डा म दिन्छु, मैले दिन्छु।
छोरी मान्छे भनेर मात्रै
यही अन्डाले मान्छे, यही अन्डाले मान्छे हानेर मरेको समाचार हेर्न फिस्सा हानेर म फेरि चल्ला चाहिँ यता बग्ला फेरि अहिले
यिनीहरूले मार्छ कि के हो?
मान्छे
गाइस, यो अन्डा 1 2 3 4 5 6 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20।
कतिजना भन्नु अब
पाउनुहोस् न राजा। 1 2 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 27।
एकजना अन्डा फुटोस्, म मान्छेको जिन्दगी फुटाइदिन्छु।
होइन, यो के पारा हो?
कति धेरै अन्डा रहेछ त।
ल आजको हाम्रो भिडियो पक्का
आजको छैन अन्डा।
अन्डा प्रतियोगितामा अन्डा प्रतियोगिता आजको यस अन्डा प्रतियोगिता फुलन्देको आमा विजेता,
आजको यस अन्डा प्रतियोगिता, आजको यस अन्डा प्रतियोगितामा विजेता हुनुभएकोमा फुलन्देको आमालाई हाम्रो सम्पूर्ण दर्शक श्रोताको तर्फबाट हार्दिक बधाई, साथै टाइट फिटिङ बुढा र काउली बुढीको हातबाट यो अन्डा उपहार हस्तान्तरण गरिन्छ।
फुलन्देको आमा विजेता हस्तान्तरण।
काउली बुढीले पनि खानु पाउँछु भनेर होला नि, म लान्छु यो।
कराएर सातो।
दर्शक श्रोता, अन्डा प्रतियोगितामा आदरणीय फुलेन्देको आमाले चाहिँ नि अन्डा उपहार जित्नु भएको छ। उहाँलाई धेरै धेरै शुभकामना सहित हार्दिक ताली पनि हामी ज्ञापन गर्न चाहन्छौँ। साथसाथै यो अन्डा उहाँलाई टाइ फिटिङ बुढा र काउली बुढीको हातबाट हस्तान्तरण गर्न हार्दिक अनुरोध। अझै अझै
उता उता फोटो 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 फोटो
यो यस्तो गर्नुहोस् न, फोटो आउँछ।
पोच पोच अन्डा झर्ला।
ल यो चाहिँ नि यहाँले चाहिँ नि अझै अर्को वर्ष फेरि अन्डा जित्नु होला।
मेरो
आज 30वटा अन्डा छ, भोलि 60वटा जित्नुहोस्, 60बाट फेरि 100वटा जित्नुहोस्। तपाईँ सधैँ हारिरहनुहोस्, शुभकामना।
किन
अब जित्नु त हुन्न,
हार पनि जित्यो फेरि अर्कोचोटि।
हार पनि जित तर अन्डा मिल्दैन नि त।
सम्झिने हाम्रो दर्शक श्रोतालाई के भन्नुहुन्छ?
आजको रमाइलो भन्ने कुरा हामी एकदमै धेरै पछाडि पछि आज हामी आज धेरै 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 वर्षको अन्त, धेरै वर्ष होइन, धेरै समयको अन्तरालपछि आज हामी सम्झिने एउटा भेटघाट धेरै धेरै समयपछि, धेरै समयको अन्तरालपछि आज सम्झिने हामी भेटघाटको क्रममा यसो रमाइलो गरौँ न त।
वर्ष रे ए ल ल,
रमाइलो गर्ने पनि कुन विषयवस्तु हामी तत्काल सोच्न सकेनौँ, तर पनि यसो तपाईँहरूले इन्जोय लिनुभयो लिनु भएन थाहा छैन, तर I don't know, enjoy भन्ने कुरा आफै सेल्फ लिनुपर्छ। तपाईँहरू मनमा रमाइलो शान्ति हुनुहुन्छ, आफै रमाइलो लाग्यो होला। हामी त धेरै इन्जोय गऱ्यौँ आज, तपाईँहरूले पनि आशा छौँ, तर पनि हामीले रमाइलो हामीले त लियौँ लियौँ, तर पनि हाम्रो रमाइलोले गर्दा तपाईँहरूलाई हल्का कतै कतै मनतिर रमाइलो लाग्यो होला भन्ने पूर्ण आशा राखेको छु।
हामी त सधैँ
र साथमा हुनुहुन्छ आज हाम्रो टाई फिटिङबाट एकदमै मिलनसार साथी हुनुहुन्छ होइन।
उहाँको साथीभन्दा पनि माथि हुनुहुन्छ, यानि कि उहाँको आजकल खै के के चक्कर चलिरह भन्ने सुनिरहेको छु।
अनि अनि क्यामेरा, आज हाम्रो क्यामेरा एडिट हरेक कुरामा साथ दिनुहुने आदरणीय दाजु गुरु भोटिया दाई, उहाँलाई पनि धेरै धेरै
गुरु भोटिया,
भोटिया गुरु भोटी दाई।
गुरु भोटिया,
ए म त भोटे भने जस्तो।
गुरु भोटिया
गुरु भोटिया दाई ए लगायत हाम्रो सम्पूर्ण हेर्ने भाइ लगायत हाम्रो सम्पूर्ण दर्शक श्रोतालाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। हामीलाई माया गरिदिनुहोस्, मन पराइदिनुहोस्, कमी कमजोरी औँलाइदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। हजुर जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोस्, नराम्रो नमानिदिनुहोस्। हस् त, धन्यवाद,
हस् त,
सब्सक्राइब, अन्तिममा सब्सक्राइब सेयर कमेन्ट गर्न नबिर्सिनु होला।
नमस्कार। सब्सक्राइब
सब्सक्राइब सेयर पनि गर्नु होला।
ठिक छ, ठिक छ होइन। अब बोल्ने क्रममा कतिपय अब मिस्टेकहरू पनि हुन्छ है, मिस्टेकहरू पनि भयो होला, यसलाई बुझेर साथ दिनु होला प्लिज।
त्यसलाई बुझिहाल्नुहुन्छ नि।
माफी चाहन्छौँ हामी है, यसो रमाइलोको लागि मात्रै भन्दै अहिलेको लागि बिदा हुनुहुन्छ। Bye, please subscribe.
ल सेयर पनि ठोकिदिउँ।